नमस्कार सेवाहरू सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हाल ताप्लेजुङमा भइरहेको केबल कार प्रोजेक्टको बारेमा भन्न गइरहेको छु। र हजुरहरूले यो व्हाइट बोर्डमा "No cable car, save Mukkumlung" यो देखेर बुझि पनि हाल्नुभयो होला मेरो आजको भनाइ के को बारेमा छ भनेर चाहिँ। म चाहिँ यस भिडियो मार्फत चाहिँ केबल कार प्रोजेक्ट चाहिँ खारेज हुनुपर्छ र किन खारेज हुनुपर्छ भन्ने कुरामा आफ्नो केही भनाइहरू राख्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, सर्वप्रथम नेपाल चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको बहुसांस्कृतिक बहुधार्मिक देश हो। यही सबै कारणहरूले गर्दाखेरि चाहिँ नेपाललाई विश्व सामु एउटा छुट्टै पहिचान दिएको छ, होइन त? जस्तै अब नेपालले अब बहुसांस्कृतिक, बहुधार्मिक र बहुप्राकृतिक, बहुसांस्कृतिक, बहुधार्मिक र प्रकृतिले भरिपूर्ण भएको देश भन्नुको कारण भनेकै नेपालमा भएको सुन्दर विभिन्न प्रकारका हिमालहरू, वन जङ्गल, पहाड आदिले गर्दाखेरि हो प्राकृतिक सुन्दरता भएको देश भनिएको। र साथै अब पाथिभरा अर्थात् मुकुमलुङ जस्ता मन्दिरहरूले गर्दाखेरि नेपाललाई एक बहुसांस्कृतिक देश बनाउन सफल भएको, होइन त? त्यति मात्रै नभएर एउटा सानो कुरा म के थप्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल एउटा स्वतन्त्रता भएको देश हो र एउटा यो लोकतान्त्रिक देश पनि हो। अर्थात् इङ्ग्लिसमा चाहिँ के भन्छ, Nepal is a democratic country, which means that everybody has its rights to do। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डेमोक्रेटिक कन्ट्रीमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब फर्स्ट अफ अल अब डेमोक्रेटिक कन्ट्रीमा चाहिँ अब गभर्मेन्ट सेलेक्सनको कुरा गर्ने हो भने चाहिँ गभर्मेन्ट सेलेक्सन चाहिँ अर्थात् सरकार बनाउने निर्माण प्रक्रियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जनताहरूले आफ्नो हितको लागि आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार छानेको या चुनेको अब सरकार निर्माण हुन्छ। तर मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ डेमोक्रेटिक कन्ट्रीको भन्दाखेरि चाहिँ जहाँ चाहिँ अब सरकार चाहिँ अब जनताहरूको हितमा हुन्छ। तर यसै सन्दर्भमा अब ताप्लेजुङको केबल कार प्रोजेक्टको बारेमा कुरा गर्ने हो भन्दाखेरि चाहिँ त्यहाँको सबै लोकल बासिन्दा स्थानीयहरूको विरुद्धमा भइरहेको छ यो केबल कार प्रोजेक्ट। अब सरकारले किन यस्तो गरेको त्यो चाहिँ मलाई थाहा भएन। र मैले आफै एनालाइज गरेर अब जतिसक्दो आफ्नो रिसर्च गरेर पत्ता लागेको कुराहरू बताउँदैछु है गाइज, अन्यथा नलिनु होला है। कसैको जातलाई, कसैको धर्मलाई त्यस्तो नराम्रो नलिनु होला है। मेरो आफ्नो यो पर्सनल ओपिनियन हो र कसैले मनमा पनि नलिनु होला। मेरो आफ्नो भनाइ चाहिँ के छ, मैले तपाईँहरूलाई भनि पनि हालेँ अघि पनि, केबल कार प्रोजेक्ट चाहिँ खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ म फेरि पनि फेरि फेरि भनिरहेको छु है। अब पहिलो कुरा चाहिँ मैले हल्का ब्याकग्राउन्ड भनिहालेँ। अब दोस्रो कुरा चाहिँ त्यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ केबल कार प्रोजेक्ट चाहिँ खारेज हुनुपर्छ भन्ने छ। र त्यहाँको अब सरकारले चाहिँ अब केबल कार प्रोजेक्ट चाहिँ अब हुनुपर्छ, मतलब बनाउनुपर्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको आर्थिक स्रोतमा विकास होला र अब पर्यटक प्रवर्धनमा पनि केही आश्वासन दिने छ होला। तर त्यही पनि अब हामीले दीर्घकालीन असरहरूलाई पनि ध्यान दिनु जरुरी छ। किनभने अब हामीले अब छोटो समयमा आर्थिक विकासलाई हेर्नुभन्दा पनि हामीले दीर्घकालीन असर पनि ध्यान दिनु जरुरी छ। जस्तै कि अब जुन त्यो केबल कार निर्माण भयो भने यदि अब त्यहाँको मानिसहरूलाई अब पाथिभरा देवी मन्दिरको दर्शन गर्नु केही सहजता होला, तर पनि त्यहाँ जुन एउटा धार्मिक आस्था छ मानिसहरूमा, त्यो कुराहरू चाहिँ बिथोलिन्छ क्या। कसरी बिथोलिन्छ भन्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ अब हामीले के बुझ्नु पर्यो, पाथिभरा अर्थात् मुकुमलुङको हिस्ट्री, इतिहास पनि बुझ्नु जरुरी छ। अब मुकुमलुङमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब प्राय गरी लिम्बुवान तथा किराँत धर्मावलम्बीहरूमा चाहिँ आफ्नो एउटा बेग्लै आस्था छ। यदि हामीले पाथिभरा माताको दर्शन गऱ्यौँ भने, त्यहाँ लगेर पूजा बलि चढायौँ भने हाम्रो आफ्नो मनसाय पुरा हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ मुकुमलुङ अर्थात् पाथिभरा पनि भन्ने कुरा छ नि, जुन यो शब्दमै एउटा ठुलो रहस्य छुपेको छ क्या। के भन्दाखेरि चाहिँ अब मुकुम भनेको चाहिँ पहिलो कुरा धागो हो, लुङ भनेको चाहिँ ढुङ्गा हो। अब त्यहाँ के चलन छ भन्दाखेरि चाहिँ अब तल फेददेखि माथि टुप्पो अब पाथिभरा मन्दिरको त्यो जुन त्यो माताको ढुङ्गा छ त्यहाँसम्म अब हामीले अब तल फेददेखि अब त्यो डोरी चाहिँ माथिसम्म बाँध्दै बाँध्दै लग्यौँ भने चाहिँ के आस्था छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विश्वास के छ भन्दाखेरि चाहिँ अब हामीले चाहेको आँटेको मनोकामना पुरा हुन्छ भन्ने एउटा विश्वास छ। मुख्य गरी किराँत धर्म, लिम्बुवान धर्म मान्ने मानिसहरूको धर्मावलम्बीहरूमा। त्यति मात्रै नभएर पाथिभरा देवी मतलब पाथिभरा मन्दिरको आफ्नै एउटा महत्त्वपूर्ण अब आस्था पनि छ। अब यो चाहिँ पाथिभरा देवी चाहिँ अब राई लिम्बूहरूमा मात्रै सीमित नभएर हिन्दू धर्ममा, बुद्ध धर्ममा, सबै प्रकारका धर्मका मानिसहरूमा पनि आफ्नै महत्त्व छ, उनीहरूको आफ्नै आस्था छ, होइन त? देशभरिका मानिसहरू पाथिभरा भ्रमण गर्न जाँदैनन् र? र यो सबै कुराहरूमा पनि अब मानिसहरूको आस्थामा ठेस पुग्छ है। यो चाहिँ अब धार्मिक कुराहरू भयो। यसको साथसाथै अब हामीले आर्थिक कुरा गर्ने हो भने पनि अब हामीले केही छोटो समयमा आर्थिक अलिअलि विकास होला, तर पनि अब दीर्घकालीन रूपले सोच्ने हो भने अब त्यहाँनिर पाथिभरा मन्दिर दर्शन गर्नुको लागि केबल कारको त्यति जरुरत छैन क्या। जरुरत छ त? पहिला नहुँदा पनि मानिसहरू आइरहेका छन्। अर्को कुरा यसले गर्दाखेरि चाहिँ आर्थिक स्रोत बढ्ने होइन, घट्ने चाहिँ हुन्छ क्या। किन भन्दाखेरि चाहिँ अब मान्छेहरूले अब जुन एउटा आस्था छ त्यो डोरी फेददेखि माथिसम्म बाँधेर अब एउटा मनोकामना पुरा हुन्छ। त्यो कुरा अब जब हामीले डोरी नै नबाँधी डाइरेक्ट माथि पुग्यौँ भने त्यसको कुनै अस्तित्वै रहँदैन क्या, महत्त्व रहन्छ त अब हाम्रो मनोकामना पुरा हुन्छ भनेर। अनि यति मात्रै नभएर अब यसले गर्दाखेरि चाहिँ अब सबै धर्मावलम्बीहरूमा एउटा आस्था विश्वासहरू पनि हराउँदै जान्छ। त्यति मात्रै नभएर अब त्यस्तो अब केबल कारले गर्दाखेरि त्यहाँको धार्मिक आस्था नै के हुन्छ, विलुप्त हुँदै जान्छ क्या। यसको अर्थ त अब यो चाहिँ अब हामीले अब कुनै एउटा निश्चित लिम्बुवान जातको, किराँत जातको मात्रै भन्ने होइन क्या। यो होल अब हाम्रो होल राष्ट्रिय नेपालको एउटा सांस्कृतिक सम्पदाको रूपमा हेर्नुपर्छ। किनभने यसले गर्दाखेरि नै अब हाम्रो विश्वमा एउटा फाल्टै पहिचान बनाएको छ, अब एउटा पहिचान दिएको छ। नेपाल एउटा यस्तो खालको सांस्कृतिक देश हो जसमा चाहिँ अब पाथिभरा देवी जस्ता मन्दिरहरूले चाहिँ एउटा ठुलो भूमिका खेलेको छ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन क्या। हामीले चाहिँ जस्तो अब यो भनेको अब धार्मिक कुराहरू भयो, त्यस्तै गरी अब त्यहाँको अब जियोग्राफीकै भौगोलिक रूपले पनि हेर्ने हो भने यदि हामीले त्यहाँ केबल कारको निर्माण गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँको अब जियोग्राफीमा भूगोलमा पनि असर पार्छ क्या। जस्तै गरी अब त्यहाँ केबल कार बनाउनको लागि ठुल्ठुलो अब त्यो हामीले फलामहरू गाड्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ। जसले गर्दा चाहिँ त्यहाँनिर अब नेचुरल डिजास्टरहरू, प्राकृतिक प्रकोपहरू आउन सक्छ क्या। जस्तै कि अब भूकम्पहरू आउन सक्छ बढी, सोइल इरोसन, ल्यान्डस्लाइड, फ्लड्स, अब यस्तो कुराहरूले पनि पछि अब समस्या निकाल्न सक्छ। त्यसैले हामीले चाहिँ अब दीर्घकालीन रूपले सोच्नुपर्ने एकदमै जरुरी हुन्छ। त्यति मात्रै नभएर त्यहाँ भएका अब वन जङ्गल, वनस्पति, त्यहाँका जीव जनावरहरूलाई पनि ध्यान दिनु जरुरी छ। अब हामी सबैलाई थाहा छ, अब सबैलाई थाहा नहोला, अब पाथिभरा मन्दिर चाहिँ अर्थात् मुकुमलुङ चाहिँ एकदमै हाइटमा छ क्या। अर्थात् अब सी लेभलदेखि 3700 मिटरभन्दा माथि छ क्या, अग्लो ठाउँमा छ। त्यस्तो ठाउँमा अब हामीले त्यस्तो खन्यौँ भने, खाल्डो बनायौँ, ठुल्ठुलो पिलरहरू गाड्यौँ भने त्यहाँनिर अब मैले अघि पनि भनिहालेँ, प्राकृतिक प्रकोपहरू आउने एकदमै बढी चान्स हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, अब त्यहाँको भौगोलिक सन्तुलन पनि बिगार्छ क्या। त्यति मात्रै नभएर त्यहाँको स्थानीय मानिसहरूले अब जस्तै अब तलदेखि माथि मन्दिरसम्म अब भारीहरू बोकेर, मानिसहरू बोकेर जुन उनीहरूको एउटा मुख्य पेसा छन्, त्यहाँ भएको अब व्यापारीहरूले त्यो माथि माथि अब मन्दिरनेरि अब खाजा घर, खाना घर, खाजा खाने घर, खाना बनाउने घरहरूमा पनि उनीहरूको कुरामा पनि के हुन्छ, अलिकति असर पार्छ। उनीहरूको मुख्य पेसा भनेकै त्यही हुन्छ, उनीहरू पनि बेरोजगार हुने सङ्ख्या हुन्छ बढी। अब उनीहरू बेरोजगार हुने बढी चान्स हुने भयो। यसै यो सबै कारणहरूले गर्दाखेरि चाहिँ अब यो केबल कार प्रोजेक्ट चाहिँ खारिज गर्नुपर्छ भन्ने एउटा मेरो तर्क छ है साथीहरू। अब यति मात्रै नभएर अब जुन अहिले त्यो सरकारले त्यहाँ एउटा नराम्रो अब एउटा क्रुल अब शासन देखाएको छ, जुन चाहिँ एउटा राणा शासन, राजा शासन भन्ने केही कम पनि छैन। आफै सोच्नुहोस् न, अब हामी अहिले नेपाल भनेको डेमोक्रेटिक कन्ट्री, स्वतन्त्रता भएको देश हो, जहाँ चाहिँ अब जनताको हितमा चल्नुपर्ने देश हो। तर त्यहाँ चाहिँ जनताको हितलाई सरकारले नबुझेर अस्ति भर्खरकै कुरा हो, अब 5 जना मान्छेहरू एकदमै घाइते हुनुभएको थियो, हाम्रै दाजुभाइहरू हो, लिम्बुवान के, म पनि एउटा लिम्बू नै हो। अब मैले यो लिम्बूलाई सपोर्ट गरेको होइन नि फेरि है, त्यस्तो अन्यथा नलिनु होला। म एउटा नेपाली हो क्या, सर्वप्रथम त म एउटा नेपाली हो, म त्यसरी आफ्नो आफ्नो पहिचान बताउँछु नि त होइन। अब हाम्रै दाजुभाइमा त्यस्तो सरकारले गरिराख्नु भएको छ, जुन चाहिँ एउटा राम्रो कुरामा एउटा हाम्रो अब सांस्कृतिक पहिचानलाई जोगाउनुको लागि गर्नुभएको छ, त्यस्तो कुरामा आवाज उठाउनु भएको छ। तर त्यही पनि सरकारले चाहिँ अब आफ्नै अब सांस्कृतिक सम्पदा, आफ्नो पहिचानलाई जोगाउनुको साथो अब त्यो अब भ्रष्टाचार गर्नुभएको हो कि त्यो कुरा थाहा भएन। अब भित्रको कुरा अब भ्रष्टाचार गर्नुभएको हो कि बा अब घुस लिनुभएको है, त्यहाँको मैले होल सरकारलाई भनेको है, ताप्लेजुङको सरकारलाई मात्रै भनेको है। अब कुरा के हो, अब त्यो भित्री कुरा हो, मलाई पनि राम्ररी थाहा भएन। तर त्यही पनि अब एउटा नेपाली भएको कारणले, अब नेपाली भएपछि त हामी सबैको कर्तव्य हो। अब राईले मात्रै, लिम्बूले मात्रै जोगाउनुपर्छ भन्ने होइन, यो हाम्रो होल सबै नेपालीहरूको, हिन्दू धर्म मान्ने पनि, क्रिस्चियन धर्म मान्ने पनि, किराँत धर्म मान्ने पनि, राई, लिम्बू, छेत्री, बाहुन जोसुकै होस्, अब हामीले आफ्नो अब सांस्कृतिक सम्पदालाई त जोगाउनु पर्यो नि त, होइन र? अहिले पो अहिले लिम्बुवान किराँतको अब धर्ममा सरकारले त्यसरी अब एउटा आँच पुऱ्याउनु खोजेको छ, जसले त्यो अब पाथिभरा मन्दिरको एउटा पवित्रतालाई अब हटाउनु खोजेको छ, होच्याउनु खोजेको छ होइन। त्यो कुराहरू पछि अब आज अहिले लिम्बुवानमा यस्तो लिम्बू धर्मको पाथिभरा मुकुमलुङ मन्दिरमा यस्तो गर्नु खोजिरहेको छ, पछि गएर अब लिम्बुवानको साटो अब तपाईँहरूको अब राई लिम्बू छेत्री बाहुनहरूको धर्म आफ्नो जुन एउटा आस्थामा पनि त्यसरी अब ठेस पुर्याउन सक्नुहुन्छ। त्यसैले हामीले अहिलेदेखि नै आफ्नो आवाजलाई बुलन्द बनाउनुपर्छ र यस अब जो हाम्रो दाजुभाइहरूले आन्दोलन गरिराख्नु भएको छ, त्यसमा हामीले डाइरेक्टली र इन्डाइरेक्टली, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिनुपर्छ। अब हामी त्यहीँ गएर अब आन्दोलनमा सम्मेलन हुन नपाए पनि यसरी अब सोसल मिडिया मार्फत आफ्नो आवाजहरू बुलन्द बनाउन सक्छौँ है। साथीहरू, अब मोडर्नाइजेसनकै कुरा गर्ने हो भने, अब मोडर्न जेनेरेसनको भ्यूले हेर्ने हो भने अब हामी हरेक कुराहरू मोडर्न र सहज तरिकाले गर्नु खोज्छौँ, तर हामीले समयअनुसार हामी परिवर्तन हुनुपर्छ, त्यो कुरा एकदम सही हो। तर हामीले आफ्नो मौलिकता, परम्परागत सांस्कृतिक कुराहरूलाई त भुल्नु भएन नि है। जस्तै कि उदाहरणको लागि अब हामीले हरेक कुरामा मोडर्नाइजेसन र सहजता र आर्थिक फाइदा मात्रै हेर्ने हो भने, जस्तै अब धरहरालाई पनि किन राख्नु, त्यसलाई भत्काएर त्यहाँनिर आइफिल टावर बनाउँदा भइहाल्छ नि, होइन र? अब त्यहाँ अब आइफिल टावर जस्तो ठुलो अब एउटा टावर बनायो भने त्यसबाट पनि अब आय स्रोत, आर्थिक स्रोत बढ्ने, आर्थिक स्रोतको विकास हुन्छ, पर्यटकको प्रवर्धन आश्वासन हुन्छ होला। तर त्यसले गर्दाखेरि त्यसको के हुन्छ, पवित्रता, सांस्कृतिक जुन त्यो मूल्य छ त्यो कुरा त हराउँछ नि त। त्यस्तै गरी म मुकुमलुङको बारेमा पनि त्यही भन्न चाहन्छु क्या। त्यहाँ यदि केबल कार बन्यो भने त्यसको जुन त्यो एउटा पवित्रता, सांस्कृतिक मूल्य, मान्यताहरू चाहिँ विलुप्त हुनसक्छ। त्यसैले म अन्तिममा फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, अब यो चाहिँ हाम्रो कुनै एउटा स्पेसिफिक एउटा मात्रै जातको मतलब सम्पदा होइन क्या, हामीले त्यो रूपमा हेर्नु हुँदैन। हाम्रो देशको हरेक जात धर्मका, सबै प्रकारका जात धर्मका मानिसहरूको सम्पदा हो क्या त्यो भनेको चाहिँ। किनभने हामी सबभन्दा सर्वप्रथम हामी, जस्तो म लिम्बू, तपाईँ राई, तपाईँ छेत्री, तपाईँ बाहुन, तपाईँ राई, मगर, तामाङ होइन क्या, हामी सबै नेपाली हो नि त। त्यसैले हामीले चाहिँ हाम्रो सम्पदाहरू आफै पनि जोगाउनुपर्छ है। र प्रत्यक्ष रूपमा आन्दोलनमै अब सम्मेलन हुनैपर्छ भन्ने छैन। अहिले त एकदमै मोडर्न टेक्नोलोजीको जमाना हो, हामी यसरी सोसल मिडियाको मार्फत पनि आफ्नो आवाजलाई बुलन्द बनाउनुपर्छ है साथी हो। जसरी भए पनि यो केबल कार प्रोजेक्ट चाहिँ खारेज गर्नुपर्छ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
र अन्तिममा हजुरहरूले लाइक, सब्सक्राइब, सेयर एन्ड हजुरहरूको प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। र आउने दिनहरूमा अझै राम्रो राम्रो कन्टेन्टमा भिडियो ल्याउनेछु है। अनि हजुरहरू सबैजना आफ्नो ख्याल गर्नुहोस्। Take care, be safe and have a good day everyone.